अनि अरू जिल्लाको के छ त फेरि?
अरू जिल्लामा पनि जहाँ जहाँ माग हुन्छ त्यही भएर
ए
2 घन्टापछि फोन गर्नु अनि ठ्याक्कै हुन्छ।
उहाँहरूले पठाउनु।
पहिला चाहिँ नि खर्च भइसक्यो।
पहिलाको चाहिँ खर्च भइसक्यो, अब यो उहाँको कोषमा चाहिँ थोरै रकम बाँकी छ, त्यसले गर्दाखेरि अब हुन्छ
ए मैले फेरि पहिला मन्त्री हुँदा स्वीकृति लेखिदिन्थेँ मैले।
स्वीकृत गर्दा हुन्छ। अचेल स्वीकृत लेख्ने चलन छ,
सदर भन्दाखेरि अलि पुरानो भयो कि जस्तो लाग्यो।
अचेल अलि स्वीकृत लेख्ने चलन छ, म पनि स्वीकृत लेख्छु।
स्वीकृति लेखिदिनु मान्छे
हजुर,
चलेको भाषा हो।
सदर अलि परम्परागत भाषा हो।
सदर भन्दाखेरि त्यो पुरानो सरकारको भयो कि उयो।
आजको मिति राख्नु 78/3/30।
त्यहाँ हजुर
ल, राम्रो प्रस्ताव ल्याउनु भएछ।
होइन त 42 3 0 अनि
सचिव, अलिकति ब्रिफ गरिदिन, केमा हस्ताक्षर गर्नुभयो पहिलो?
हाम्रो सिस्टममा के हुन्छ भने हामी जिल्ला विपद व्यवस्थापन कोष छ प्रत्येक जिल्लामा, 77वटा जिल्लामा, अनि केन्द्रमा केन्द्रीय विपद व्यवस्थापन कोष छ। केन्द्रको केन्द्रीय विपद व्यवस्थापन कोषमा 1 अरब 5 करोड रुपियाँ छ। 77 जिल्लाको विपद व्यवस्थापन कोषहरूमा चाहिँ उहाँहरूको आवश्यकता अनुसारको रकम मौजात रहन्छ। त्यो विपद व्यवस्थापन कोषको रकम मन्त्री परिषदले गत साल 2077 भाद्रमा स्वीकृत गरेको एउटा राहत सम्बन्धी मापदण्ड छ। त्यो मापदण्ड अनुसार विपदबाट मृत्यु भएमा 2 लाख रुपियाँ चाहिँ पाउने, अनि घर भत्किएमा पनि 50,000 पाउने लगायतका त्यो चाहिँ एउटा मापदण्ड छ हैन। घाइतेलाई के गर्ने भन्ने चाहिँ मापदण्ड छ। त्यो मापदण्ड बमोजिम प्रत्येक जिल्लाले विपद पीडित परिवारलाई राहत उपलब्ध गराउँछन्। पूर्वी नवलपरासी जिल्लामा पनि यो वर्ष चाहिँ केही घरहरू क्षति भयो, त्यो क्षतिको विवरण उहाँहरूले पठाउनु भयो र अनि त्यसपछि उहाँहरूको कोषमा पैसा कम भयो, मौद्दात कम भयो। अनि त्यसपछि उहाँहरूले माग गर्नुभयो 20 लाख पठाइदिनु पर्यो अहिले तत्काल भनेर। अनि अहिले तत्काल माननीय मन्त्रीज्यूबाट यो निर्णय गराएर यो काम एउटा चाहिँ विपदमा चाहिँ सरकार गम्भीर छ, संवेदनशील छ र सरकारले चाहिँ विपद व्यवस्थापनमा चाहिँ कुनै कसर बाँकी राख्दैन भन्ने सन्देश जाने गरी हो।
अब हामीले आफ्नो जीवनमा सबैभन्दा ठुलो महामारीको सामना गरिरहेका छौँ र यो महामारीबाट बच्नका लागि सबैले नै गम्भीरतापूर्वक चाहिँ आफ्नो दायित्व भूमिका निर्वाह गर्न जरुरी छ। र यो क्रममा कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिँ नि सङ्घर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईँहरू पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षाको व्यवस्था गर्ने दायित्व पनि राज्यको हो र हामीहरूले चाहिँ समुचित व्यवस्थापन गर्नुपर्दछ र आवश्यक ठाउँमा सरकारले बजेटको व्यवस्थापन गर्ने, खर्च गर्ने, उनीहरूलाई समुचित चाहिँ प्रोत्साहित गर्नलाई भत्ता दिने, उनीहरूको उपचारका लागि गम्भीर बन्ने, सम्बोधन गर्ने त्यो काम हामी सबैले मिलेरै गर्नुपर्छ। सरकार त्यसमा गम्भीरै बन्छ।
अन्तिममा अहिले पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलिरहेको अवस्था हो। हजुरले अहिले बहाली गर्दाखेरि पनि धेरैवटा अध्यादेश मार्फत सरकार चलेको छ। अब यी अध्यादेशहरू फिर्ता लिएर नियमित प्रक्रियामा लैजान सकिने कुनै योजना छ?
अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तमै हामी उभिएका छौँ।
रातको
अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्दछौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो, पालना गर्ने हो।
चिन्छु नि दाइ तपाईँलाई, अहिले चाहिँ उहाँ बारीमा हुनुहुन्छ, उहाँको मोबाइल के फोन गरेर ठ्याक्कै सम्पर्क
अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो। त्यस कारणले जनप्रतिनिधि संस्था, सङ्घीय संसद या प्रतिनिधि सभा, राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनुन् र आफ्नो चाहिँ नि विधि निर्माण गर्ने भूमिकामा चाहिँ नि अग्रसरता लिएर अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ।
बारीमा अनि है त। उहाँको मोबाइल दिन्छ, पछि गर्नु भने उयो अघि यसमा गरे पनि म सम्पर्क गर्छु है दाइ।
त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् होइन, र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा। सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला, हुन्छ, तर त्यहाँ जनप्रतिनिधिहरूको बिचबाट अझै त्यो परिष्कृत भएर आउँछ, त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्ता त्यो उपयोगी हुनसक्छ, हुन्छ।
कसलाई
त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको, त्यसैमा उभिएको हामी। जनतामा जनप्रतिनिधिको चाहिँ नि आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ।
मेरो अन्तर्य बजेट सम्बन्धी थियो, बजेट के गर्छौँ?
अब बजेट पनि संसदमै आउनुपर्छ भन्ने हाम्रो धारणा थियो, चाहना थियो होइन, र अहिले अगाडि बढिसकेको छ। त्यसमा हामीले विज्ञहरूसँग सल्लाह गर्छौँ, प्रशासकहरूसँग सल्लाह गर्छौँ र त्यसको चाहिँ के छ त्यसको सीमाहरू, कानुनी प्रक्रियाहरू के छन्, संवैधानिक प्रक्रिया के छन्, त्यसको चाहिँ अध्ययन गरेर अनि संवैधानिक, कानुनी र अहिलेको वस्तुस्थितिलाई ध्यानमा राखेरै हामीले चाहिँ निर्णय लिन्छौँ।
समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
ए जानुहुन्न त्यसो भए?